मै कति दम्बी छु, हेर्दा सरल देखिए पनि कहिलेकाहीँ म अररो हुन्छु होइन। जस्तो हर्क साम्पाङज्यूलाई हेरौँ, श्रम संस्कृति पार्क बनाउनु भयो, 1 रुपियाँ घुस खानुहुन्न, जनतासँग पानी र माछाको सम्बन्ध बनाउनु भएको छ। उहाँलाई लोकल स्तरको वा पार्लियामेन्टको चुनाव जित्न कुनै आइतबार छैन। काठमाडौँ महानगरपालिकालाई एक्ल्याएर एक्लो टापु बनाएर त्यहाँ बालेन शाहज्यूलाई रबिन्सन क्रुसो बनाउने, धरानमा हर्क साम्पाङज्यूलाई नयाँ रबिन्सन क्रुसो बनाउने, एकान्त टापुमा सीमित गराउने यो काम बन्द गरौँ। सन्दिप लामिछानेलाई आड बनाएर लोकप्रियता कमाउन हतारिएका र इनफ्याक्ट सन्दिप लामिछानेलाई डिफेन्स गर्ने गरे जस्तो, तर सन्दिप लामिछानेलाई नै सङ्कटको भुमेरीमा हाल्ने गरी केही सांसद भनौँदाहरू पनि सडकमा उफ्रीताफ्री गरे। तर यी सांसद भनौँदा ज्ञानबहादुर शाही, विडम्बना जोसँग ज्ञानै छैन त्यसको नाम ज्ञानबहादुर।
होइन, पक्कै पनि सर।
अनि अलिकति मैले कुरा गर्छु
अनुराधा कोइराला हो क्या त्यो पत्राचार गर्ने।
बाहुबली रे।
पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
सडक विभागले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि एक्सन लिएको छ। भनिएको छ समन्वय भएन अरे। कस्तो समन्वय चाहिने, के गर्नु पर्थ्यो, के भएन, खास के हो सर यो?
मैले हमेसा तारिफ गर्ने दुई मेयरहरू, धरानका विकासवादी देशभक्त आदरणीय मेयर हर्क साम्पाङज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर आदरणीय बालेन शाहजी, उहाँहरूले गरेका कामहरू जनप्रिय छन्, लोकप्रिय छन्, इमान्दार छन्। अब जहाँसम्म काठमाडौँमा यो सडक विभागसँगको यो टसल तनाव चाहिँ त्यही बेला सृजना भएको छ जुन विवाद आउनु, सडक विभागले एक्सन लिएको कुराको नोटिस जारी गर्नुभन्दा 72 घन्टा अगाडि बालेन शाहजीले एक ट्रक फोहोर लगेर, एक टिप्पर फोहोर लगेर सडक विभाग अगाडि खनाइदिनु भयो र एउटा म्यासेज दिनुभयो कि काठमाडौँलाई धुलाम्मै राख्ने हो भने यो सही हुँदैन, जनतालाई ल्यान्डफिल्ड साइट, डम्पिङ साइट व्यवस्थित गर्नु पर्यो भन्ने हिसाबले उहाँले म्यासेज दिनुभयो। अब यता सडक भत्काउने कुरा जहाँसम्म छ, यो असन इन्द्र चोक साइटको त्यहाँ सडक, नयाँ सडकको त्यहाँ सडक त भत्काइयो, तर इमिडिएटली 2 दिनभित्र सडक बनाउनु र जानकारी गराउनु भनेर सडक विभागले पत्राचार गरेको अवस्था छ।
नयाँ सडकको
अब यसलाई कुन रूपमा हेर्ने, यसलाई सडक विभागको धम्कीको रूपमा हेर्ने कि एक्सनको रूपमा हेर्ने कि एक्सनको रियाक्सन के होला, यो कुरा देखा जाएगा। तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो खालको तनाव र लफडा बन्द हुनुपर्छ, किनभने मेयर साहबमाथि पनि अनावश्यक रूपमा टर्चर गर्ने गरी यो काम गर्नु हुँदैन। र एउटा 2 दिन भनेको त साह्रै कम अवधि पनि हो, 2 दिनभित्र सडक भत्काइएको सडक जस्ताको तस्तै बन्दैन पनि। अब 2 दिनभित्र बनाएका सडकहरू कच्ची होलान्, भोलि अपजस आउला, त्यसकारण एक हप्ता समय लिएर अथवा केही समय लिएर यो काम गरिनु पर्थ्यो बनाउने हो भने पनि। अर्को कुरो सडक विभाग आफैले बनाउँदा पनि होला नि त, उहाँले एउटा प्रयोजनको लागि भत्काउनु भयो। सडक विभागमा अरबौँको पुँजी छ होइन, खरबौँको बजेट छ, त्यसकारण अब अहिले भर्खरै यो जो निर्देशन आएको छ, अब त्यो निर्देशनमा सायद बालेन शाहजीले मान्नुहुन्न। यसै पनि उहाँलाई अदालती कुराहरू, सरकारका निर्देशनको चाङै छ, मुद्दा मात्रै कति उहाँले बिहोर्नु भएको छ, त्यसकारण उहाँले यो विषयलाई धेरै महत्त्व दिएर जानुहुन्छ भन्ने मलाई लाग्दैन।
भनेपछि अब यो सडक विभागको जुन निर्देशन छ, निर्देशनात्मक एउटा पत्र छ, त्यो कार्यान्वयन हुँदैन। बालेन शाहले जे गर्दैछ, जे गर्नु खोज्नु भएको छ त्यो गरेरै छाड्नुहुन्छ भन्ने हो यहाँको भनेको आशय
अब कार्यान्वयन भइदिन नि सक्छ, चमत्कारिक ढङ्गले उहाँले सडक बनाएर ल देख्यौ भनेर पनि जवाब दिन सक्नुहुन्छ।
होइन। अब फेरि बालेन शाहले त्यसो गर्नुभयो भने व्ययभार मात्रै बढ्ने भयो, अनि छँदाखताको सडक आफैले भत्काएर फेरि पुनर्निर्माण गर्दा त व्ययभार बढ्यो
होइन, त्यो सडक के प्रयोजनको लागि भत्काउनु भएको थियो, फेरि किन त्यो बनाउनु पर्ने हो, त्यसको कारणहरू पनि।
होइन। अब काठमाडौँ मेयर बालेन शाहको योजना चाहिँ जुन मेन सडक छ त्यो अत्यन्तै फराक छ, त्यहाँ सार्वजनिक सवारी साधन त्यति गुड्दैन, प्राइभेट सवारी साधन गुड्ने हो, त्यो पर्यटकीय क्षेत्र हो, व्यापारिक क्षेत्र हो। त्यो कारणले त्यहाँ सवारी साधनभन्दा बढी त फुटपाथमा मान्छेहरू हिँड्छन्, पैदल यात्रीहरू हिँड्छन्, किनमेल गर्न चाहिँ त्यहाँ मान्छे जान्छन्। त्यस कारणले सडकको दायाँ बायाँ जुन न्यु रोडको गेटबाट बसन्तपुरसम्म जाने, जुद्ध शालिगसम्म जाने सडक छ, त्यसलाई चाहिँ दायाँ बायाँको फुटपाथ चाहिँ फराकिलो बनाउने, अनि त्यो फुटपाथमा बिरुवाहरू रोपेर हरियाली बनाउने, अलिकति युरोपियन स्टाइलको दिने भन्नु खोज्नु भएको थियो क्या उहाँको योजना चाहिँ।
फुटपाथ विस्तार गर्ने, बिचमा हरियाली बनाउने त्यो राम्रै हो, किनभने त्यो राम्रो योजना हो। अब फेरि सडक विभागलाई किन त्यो भाउ त चल्छ, बर्खायाममा हिलो हुन्छ के हुन्छ भनेर चाँडो चाँडो सडक बनाउनु भने रहेछ होइन। हामीले बुझ्दाखेरि अब यो टग अफ वार, यो टसल, यो च्यानल कन्फ्लिक्ट कहिले हल हुने हो? किनभने यस्तो समस्या फर्स्ट टाइम नेपालको हिस्ट्रीमा देखियो। खास गरी भन्ने हो भने महानगरपालिका र सरकारको बिचको चरम द्वन्द्व। अब यो द्वन्द्व प्यारल स्टेट भनेर यिनीहरूले सरकारवालाले भनिरहेछन्। बालेन शाहले प्यारल स्टेटको अभ्यास गर्नु, उहाँले राज्यको नियम विधिलाई मान्नु भएन भनेर यिनीहरू भन्ने, यिनीहरूले हर्क साम्पाङज्यूलाई पनि छोडेका छैनन् होइन। हर्क साम्पाङज्यू पनि आफै एकदम अधिपति जस्तो भएर अगाडि बढ्नुभयो भनिरहेका छन्। यद्यपि केही नयाँ थिति त बसाल्नु पर्यो, केही नयाँ मूल्य मान्यता त स्थापित गर्नु पर्यो। त्यसको लागि सरकारलाई नटेर्ने क्रान्तिकारीपन पनि कहिलेकाहीँ देखाउनु पर्ने हुन्छ। मैले तपाईँलाई भन्न खोजेको सलिड कुरा के हो भने यो टसल हल गर्नको लागि मध्यस्थकर्ता चाहियो। बिचमा गभर्मेन्ट छ। अब अस्ति भर्खर उहाँले ट्रकका ट्रक फोहोर लगेर थुपार दिनुभयो, कुन दिन अरू पार्टी अफिसतिर पनि जाला होइन, जान त गयो, अब रासोपाकोमा अरू पार्टी अफिसमा पनि गएको छ फोहोर।
होइन, सायद यही विषयमा यही सन्दर्भमा पनि हुनसक्छ मेयर बालेन शाहले मन्त्री रघुवीर महासेठसँग अलिक चर्काचर्की फोन वार्ता गरेको पनि बाहिर आएको थियो। सायद योभन्दा अलिक केही अगाडिको हो या भर्खरैको हो, त्यो हामीलाई जानकारी अहिले चाहिँ भएन, त्यो खोजौँला बुझौँला। उहाँले भन्दै हुनुहुन्थ्यो म स्वतन्त्र हो, म कुनै पार्टीको होइन, म कोहीसँग तालमेल मिलाउन आवश्यकता छैन। पत्र पत्रिकामा आएको देख्नु भएकै होला, 50-60 बिघा के के भन्ने पत्रिकामा आइरहेकै थियो। म इन्जिनियर हो, महिनाको 3 लाख तलब खान्छु, म कोहीसँग मिलाउनु छैन भन्ने कुरा पनि बालेन शाहले भनिरहनु भएको थियो। सायद त्यो धुलोहरू सडक विभागको गेटमा खसालिसके पछाडि यो कुरा आएको हो कि समन्वय गर्नुपर्छ, तालमेल मिलाउनु पर्ने, तपाईँले एक्लै गर्नुभयो, एकल निर्णय गर्नुभयो भन्ने प्रसङ्गमा त्यो आएको थियो कि पुरै अडियो त सुन्न पाइएन।
इगो टसल हो यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। तपाईँलाई मैले भन्नु कि जुन ढङ्गको अब उप प्रधानमन्त्रीज्यू हाम्रै पार्टीबाट हुनुहुन्छ, उहाँ उप प्रधानमन्त्री र विभागीय मन्त्री हुनुहुन्छ। यता बालेन शाहज्यूलाई पनि म त सर्वप्रिय काठमाडौँ महानगरपालिकाको मेयर हुँ भन्ने खालको त्यो खालको आत्मविश्वास छ, आत्मस्वाभिमान जागृत भयो, म त्यसलाई घमण्ड भन्दिनँ। र यो नजाने यो टसलले कहाँ पुर्याउने हो सेवाग्राही, अनि त्यसपछि खास काठमाडौँ महानगरपालिकाका नागरिकलाई त फेसिलिटी चाहिएको छ होइन। त्यसैले मलाई जहाँसम्म लाग्छ युवा जोस जाँगरका मेयर साहबसँग सरकारले सहकार्य गरोस्, समन्वय गरोस्। जस्तो हामीले अस्ति पनि चर्चा गरौँ, यो बजेटमा खानेपानीको लागि अरबौँ रुपियाँ छुट्याइयो, 29 अरब। त्यसमा धरानको लागि के 5-6 अरब बजेट पुर्याउँछन् भन्ने पनि हाम्रो समीक्षात्मक टिप्पणी भएको थियो। मलाई आशा छ पुर्याउनुपर्छ, किनभने खानेपानी मन्त्री हाम्रो राजेन्द्र राईजीले त्यसको पहल लिनुहुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु, किनभने उहाँ त्यही क्षेत्रको पनि मान्छे हो। अलिकति आञ्चलिक
तर खानेपानी मन्त्रालयले नै एकदमै कम बजेट पाएको देखियो, 26 अरब, लगभग 26 अरब त्यस्तै मात्रै छ। अब 26 अरब चाहिँ नि 77 जिल्लामा पुर्याउनु पर्ने होला होइन?
त्यो न्यूनतम हो। अनि त्यो त प्रायोरिटी सेटिङ गरेर जुन जिल्लामा बढी पुर्याउनु पर्छ, कतिपय जिल्लामा आवश्यक छैन होला है, कतिपय जिल्लामा न्यून आवश्यक छ, कतिपय जिल्लामा अत्याधिक आवश्यक छ। बजेट नपुगे रकमान्तर गरेर ल्याउनुपर्छ, अरू मन्त्रालयबाट अर्थ मन्त्रालयसँग समन्वय गर्नुपर्छ। विदेशी ऋणहरू आउँछन्, ऋण सहुलियतका कुराहरू हुन्छ, विकास निर्माणको कामलाई त रोक्न मिलेन नि। त्यहाँ अब पब्लिक प्राइभेट पार्टनरसिपको तहमा भन्नु पर्ने हुनसक्छ PPP स्टाइलमा। त्यसकारण यो मिश्रित अर्थतन्त्रमा हामी जाने बाटो भनेको समाजवादको भनिए पनि समन्वय र वार्ताद्वारा नै समस्याको समाधान गर्नुपर्छ।
समाधान हुन्छ। अब यो जो मेयर बालेन शाहले सडक विभागको गेटमा धुलो खसाल्नु भयो, यो चाहिँ कतिपयले अराजक भनेर टिप्पणी गरेका छन्, उन्माद चढेको, पैसाले मातेको भन्ने जस्ता तर्कहरू गरिरहेका छन् होइन। कतिपयले चाहिँ ठिकै छ होइन, अब यो लातोको बात भूतले नै मान्थे के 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 यस्तै भन्ने समथिङ छ होइन। अब जति अनुनय विनय गर्दा नहुने, आग्रह गर्दा पनि नमानिसके पछाडि होइन, अब गर्ने त के त भन्दाखेरि अब सडकको धुलो उठाएर सडक विभागकै गेटमा खसालिदिएपछि त उसले पनि कमसेकम अनुभव गर्छ, फिल गर्छ, बुझ्छ सडक त धुलै धुलो रहेछ भन्ने बुझ्छ भनेर चाहिँ यसो गरेको भनेर पनि भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ?
यो त बैंसमा उन्मत्त भएर कुरकुरे बैंस पोखिन लाया भन्ने हो भने त उहाँ त रेड लाइट एरियातिर बरालिनु पर्ने हो, त्यो अवस्था होइन। त्यसकारण अब उहाँ त्यो खालको टिनेजर पनि हुनुहुन्न, केस पनि बिस्तारै सफेद हुँदैछ, कालोबाट सेतो हुँदैछ। त्यसकारण उहाँ एउटा परिपक्व इन्जिनियर हुनुहुन्छ। अब अलिअलि इगो त हुन्छ नि, अलिअलि आत्मस्वाभिमानी मान्छेमा कहिलेकाहीँ दम्ब जस्तो पनि देखिन्छ। अब मै कति दम्बी छु, हेर्दा सरल देखिए पनि कहिलेकाहीँ म अररो हुन्छु होइन, भनेको मान्दिनँ मैले पनि, किनभने कसैले मलाई इम्पोज गर्न खोज्यो, डिक्टेट गर्न खोज्यो भने तपाईँ मेरो बिचको स्वाभिमान पनि फडा उठाएर जाग्छ। तर एउटा कुरा मैले तपाईँलाई भन्नै पर्छ कि यो मेसोमा जुन गतिविधिहरू अहिले भइरहेका छन् यी प्रिय कुराहरू होइनन्। काठमाडौँ महानगरपालिकालाई एक्ल्याएर एक्लो टापु बनाएर त्यहाँ बालेन शाहज्यूलाई रबिन्सन क्रुसो बनाउने, धरानमा हर्क साम्पाङज्यूलाई नयाँ रबिन्सन क्रुसो बनाउने, एकान्त टापुमा सीमित गराउने यो काम बन्द गरौँ। उहाँहरू स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र हुनुको मतलब उहाँहरूलाई दलीय प्रेसर छैन, व्यक्तिगत रूपमा काम गर्न स्वतन्त्र हुनुहुन्छ भन्नुको मतलब उहाँहरूसँग अनलिमिट लिबर्टी छ, असीमित स्वतन्त्रताको उहाँहरूले दुरुपयोग गर्नुहुन्न, किनभने सदुपयोग गरिरहनु भएको छ। जस्तो हर्क साम्पाङज्यूलाई हेरौँ, श्रम संस्कृति पार्क बनाउनु भयो, एक रुपियाँ घुस खानुहुन्न, जनतासँग पानी र माछाको सम्बन्ध बनाउनु भएको छ। उहाँलाई लोकल स्तरको वा पार्लियामेन्टको चुनाव जित्न कुनै आइतबार छैन, उहाँ त्यति लोकप्रिय हुनुहुन्छ। देश विदेश भ्रमणको चासो छैन, यहाँ भिसा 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 भनेर आन्दोलन भइरहेको छ, तर उहाँलाई पटक पटक अमेरिका जाउँ युरोप जाउँ भन्दा पनि जानुभएको छैन। त्यसकारण यी सबै कुराहरूलाई हृदयङ्गम गर्दा स्वतन्त्र ढङ्गले निर्वाचित भएका मेयरहरूलाई निर्बाध रूपमा काम गर्ने मौका चाहिँ दिउँ।
दिनुपर्छ। जसरी यहाँले अहिले भिसाको कुरा आइसके पछाडि राष्ट्रिय क्रिकेट टोलीका खेलाडी होइन, जो निलम्बनमा पनि परेका थियो, अहिले निलम्बन फुका भइसकेको छ, सन्दिप लामिछानेको भिसा दुई पटक अमेरिका एम्बासीबाट रिजेक्ट भयो होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? के कारणले रिजेक्ट भयो होइन? राष्ट्रिय खेलाडी जस्तो मान्छे यो त सजिलैसँग चाहिँ भिसा पाउनु पर्ने हो, यो भित्र कारण के हुनसक्छ?
इन्द्रजी, यसमा स्पष्ट कुरा गरौँ। आइपिएलमा हङ्गामा मचाएर मोदीद्वारा प्रशंसित नेपालको एक दुर्लभ अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर सन्दिप लामिछाने, जसलाई भर्खरै हाइकोर्टले पनि बाइज्जत बरी गरेको छ, रिहा गरेको छ। हामीले गौरव गर्न सक्ने, थोरै औँलामा गर्न सक्ने अन्तर्राष्ट्रिय लेभलको, इन्टरनेसनल ग्लोबल लेभलको क्रिकेटर अथवा खेलाडीको रूपमा सन्दिप लामिछानेले प्रसिद्धिको सातौँ आसमान चुमिरहेका थिए। अस्ति भर्खरै अमेरिकाले फर्स्ट टाइम उहाँलाई रिजेक्ट गर्यो भिजा। हुन त यो पहिलोचोटि होइन, त्यसलाई सेकेन्ड टाइम भन्नु पर्ला। सन् 2019मा पनि सुरुमा रिजेक्ट गरेर फेरि दिएको एउटा इतिहास रहेछ। तर यसपटक भिजा रिजेक्ट हुनासाथ सन्दिप लामिछाने खुदले मन नपराएको एउटा गतिविधि सडकमा देखियो। सन्दिप लामिछानेलाई आड बनाएर लोकप्रियता कमाउन हतारिएका र इनफ्याक्ट सन्दिप लामिछानेलाई डिफेन्स गर्ने गरे जस्तो, तर सन्दिप लामिछानेलाई नै सङ्कटको भुमेरीमा हाल्ने गरी केही सांसद भनौदाहरू पनि सडकमा उफ्रीताफ्री गरे। मूल कुरो भनेको अमेरिकालाई थ्रेट गर्ने, अमेरिकालाई धम्काउने, तर्साउने र अमेरिकन राष्ट्रपतिको फोटो जलाउने जुन हरकतहरू भए, तपाईँलाई एउटा कुरा भन्छु, लोकतन्त्रमा विमति राख्ने ठाउँ छ। सही प्लेटफर्म चुन्नुहोस्, सही जग्गा चुन्नुहोस्, सही ढङ्गले गर्नुहोस्। अनि यी सब गतिविधि सन्दिप लामिछानेकै इसारामा भएका हुन् भन्ने गलत रिपोर्टिङको आधारमा पो भिजा दिएन कि, एउटा यो कुरा बुझ्नु पर्यो। किनभने यसमा स्पोन्सर्ड गरेको, फाइनेन्स गरेको सन्दिप र उनको टिमले हो भन्ने अमेरिकाले बुझिदियो भने उनलाई भिजा आउन लाइफ टाइम अप्ठ्यारो हुन्छ, नम्बर एक। नम्बर दुई, अर्को एउटा हौवा के पिटियो भने 6 विकेटले विगतमा अमेरिकालाई कुनै गेममा पराजित गरेका सन्दिप यसपटक पनि अमेरिकामाथि हाबी हुन सक्छन्, त्यो भएर अमेरिकाले भिजा दिएन भन्ने नितान्त झुटो कुरा फैलाइएको छ, जबकि अमेरिकासँग नेपालको खेलै छैन। T20 क्रिकेट वर्ल्ड कपमा सन्दिप भिसा पाउनको लागि डिजर्भ गर्थे, सर्वाधिक योग्य थिए, उनलाई दिनुपर्थ्यो, तर दिएन। हामीलाई दुःख छ, अपसोच छ। हो, यसको लागि सरकारले भित्रभित्रै कूटनैतिक पहल गरिरहेको थियो। हिज एक्सलेन्सी मास्टरसँग पनि बाइल्याटरल नेगोसिएसन हुँदै थियो। अमेरिकाको स्टेट डिपार्टमेन्टलाई फेडरल ल अनुसार के गर्न सकिन्छ भनेर नेपालले पत्राचार गरेको, रेसिप्रोकल सम्बन्धको हिसाबले, हाम्रो कूटनीतिक सम्बन्धको हिसाबले पत्राचार गरिरहेको डिप्लोमेटिक नोट पठाएको अवस्था थियो। खास गरी इन्टरपोलले डिफ्युजन रेड कर्नर नोटिस जारी गरिसकेपछि त्यस्तो व्यक्तिको भिजाको सम्बन्धमा अलिकति डिफिकल्ट हुन्छ।
कम्प्लिकेटेड हुन्छ। तपाईँलाई थाहा छ क्रिस्टियानो रोनाल्डोले पाएनन् विश्वप्रसिद्ध फुटबलर एकचोटि, नरेन्द्र मोदीले पाएनन् होइन, गुजरातको मुख्यमन्त्री हुँदा चन्द्रबाबु नायडूले पाएनन् मुख्यमन्त्री, पेरुको राष्ट्रपति अल्बर्टो फुजिमोरीले नपाएको इतिहास छ। यस्ता कैयौँ इतिहासहरू छ। तर हामी यति पामर लाची कायर हुतियारा एउटा अमेरिकाको भिजाको लागि सडकमा गएर अमेरिकी राष्ट्रपतिको फोटो जलाउने, हाहाकार गर्ने, दूतावास उडाइदिने, अमेरिकी एम्बेसीलाई नेपालबाट हटाउने यस्ता उल्फा उटपट्याङ गाईजात्रै कुरा गरेको हुनाले नै सायद अमेरिकाले भिजा दिएन। बिचरा ती भाइ बहिनीहरूप्रति मेरो कुनै गुनासो छैन, ती स्कुले +2 वाला भाइ बहिनीहरू अलिकति नाम कमाउन अलि चर्चामा आउन गयो होला, तर यी सांसद भनाउँदा ज्ञानबहादुर शाही, विडम्बना जोसँग ज्ञानै छैन त्यसको नाम ज्ञानबहादुर।
होइन, पक्कै पनि सर,
अनि अलिकति मैले कुरा गर्छु, डिल्लीराम खनालले उहिलेदेखि चुनौती दिइरहेछन्, सिएको झाँसा दिन छोड्नुहोस्, तपाईँले एसएलसी र +2 नेपालबाट गरेर देखाउनुहोस् भन्दा त्यो देखाउन नसक्ने ज्ञानबहादुर शाहीको राजनीतिक जुन ढङ्गको टाट पल्टाइ छ त्यो सडकमा छताछुल्ल पोखियो।
ठिक छ सर।
म एउटा सानो तपाईँलाई भिडियो क्लिप्स देखाइदिन्छु, तपाईँलाई ताजुब लाग्छ। यस्तो मानिसलाई तपाईँ नेपालको पार्लियामेन्टको सांसद भनेर कसरी स्वीकार गर्न सक्नुहुन्छ? 10 सेकेन्डको भिडियो तपाईँ हेरिदिनु होला। मैले यहाँ बिहान ठ्याक्क फेला पारेको थिएँ, सुन्नुहोस् है।
सन्दीप समावेश भएनन् भने अमेरिकाले हारेकै ठहर्नेछ। सन्दीप भएको भए जित्थ्यो भन्ने पाउँछौँ हामी। नेपालमा भएका केही सङ्घ संस्थाहरूले चाहिँ दिनु हुँदैन भनेर हामीलाई पत्राचार गरिरहेछ भन्ने कुरा आयो। अनुराधा कोइराला हो क्या त्यो पत्राचार गर्ने।
बाहुबली रे। अब ल हेर्नु त यो के बोलेको, कस्तो बोलेको होइन, कसलाई मामा भनेको, एम्बेसडरलाई मामा भन्न मिल्छ कि मिल्दैन होइन? एउटा सांसद, प्रतिनिधि सभाको सांसद जसलाई जनताले भ्रममा परेर झुक्किएर पहिलो र अन्तिमचोटिको लागि यसपटक जिताए,
होइन सर, जस्तै नि अब राष्ट्र, राष्ट्रियता, सार्वभौमतामाथि नै प्रहार गरेको थियो भने आन्दोलन गर्न मिल्थ्यो होइन, आन्दोलन गर्न जायज पनि छ होइन, राष्ट्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम सत्ताको निम्ति त्यो गर्नुपर्छ।
विगतमा भएको पनि थियो।
तर एउटा खेलाडीले अथवा कसैले भिसै नपाएको बेलामा बहालवाला सांसदहरू नै गएर यसरी तथनाम नारा लगाउँदै आन्दोलन गर्नु यो जायज हो र?
इमोसनल फुल र एक हिसाबले भुस्तिग्रे बुद्धि लिएर मैतिग्रे तरिकाले सडकमा रोइलो गर्नु, राणो रोयाइ गर्नुको अर्थ छैन।
अर्को कुरो त्यहाँनिर
यसको लागि अलिकति सर के जरुरी थियो, मोमेन्ट होइन, क्याम्पेन जरुरी थियो, डिप्लोमेटिक क्याम्पेन। डिप्लोमेटिक तहबाट हामीले गुप्त रूपमा क्याम्पेन गर्दा त्यसको फल मिठै पाउन सक्थ्यौँ, सन्दीपले भिजा पाउन सक्थ्यो। तर यो माहौल बिगारिदियो यिनीहरूले भाँड भैलो लगाए।
होइन, त्यहाँ जो भिडियो तपाईँले देखाउनु भयो त्यो भिडियोमा त अनुराधा कोइराला लगायतले चाहिँ नि पत्राचार गरे अरे भिसा नदिनु भनेर, के अनुराधा कोइरालाले भनेको अमेरिकाले टेर्ला, अमेरिकाले मान्ला?
गरिनु होला कि उनले, नगर्ने पनि होइन होला, तर यति केटाकेटी कुरा गर्ने मान्छेको भिडियो खिच्ने पनि केटाकेटी हो। म त के भन्छु भने त्यो भिडियो खिच्नेहरूको शैक्षिक योग्यता, क्षमता, ज्ञान, चेतना कुन लेभलको छ? यो त साह्रै नाजुक पो देखियो त हौ। किनभने एक त हामीले अमेरिकालाई शत्रु राष्ट्र घोषणा गरेका छैनौँ, नेपालको सम्बन्ध अहिले पनि ठिकठाक छ र हामी अमेरिकाको दलाल होइनौँ। यसको मतलब हाम्रो असहमतिहरूलाई हामीले डेमोक्रेटिक विधिबाट राख्छौँ, त्यसको तरिका छ। जस्तो पण्डितले पुरेत्याइ गर्ने पनि स्पट हुन्छ, ठाउँ हुन्छ होइन, तपाईँहरूले साकेला गर्ने पनि एउटा अवधि हुन्छ, ठाउँ हुन्छ, दिनदिनै साकेला हुँदैन, उँधौली उमौली हुँदैन भने जस्तै एउटा के ख्याल गर्नुपर्छ भने अब बेमौसमको बाजा बजाउँदै हाहाकार रोइलो गर्नेहरूले न केही बुझेका छन् न केही छ।
हो।
अब बिचरा एउटा अनुराधा कोइराला जो एउटा एनजिओ सञ्चालन गरेर बस्नुहुन्छ, कतै सांसद पनि भइदिनु होला, मन्त्री पनि भइदिनु भयो, अब उहाँ अमेरिकामाथि हाबी हुने यस्ता फन्टुस कुरा गरेर धमिलो पानीमा माछा मार्ने। अब अमेरिकी राष्ट्रपति जो बाइडेनको यसमा के भूमिका छ उनलाई थाहै छैन यो कुरा। यो प्रोटेस्टको उनीहरूले सूचना पनि दिँदैनन्। के रहेछ यिनीहरूको उद्देश्य भने इन्टरनेसनल मिडियामा हामी चम्किन्छौँ भनेर त्यहाँ हिजो भाषण गरिरहेको सुनेको थिएँ, अब ध्यानाकर्षण हुन्छ यत्तिको लागि। तर दुर्भाग्यशाली यिनीहरूको बारेमा कुनै इन्टरनेसनल मिडियाले कभरेज दिँदैन। यहाँका दुई कौडीका मिडिया भनाउँदाहरू गएर मात्रै खिचिदिने।
हस्, thank you sir.
Thank you.